हेलो साथीहरू, नमस्कार। के तपाईँ पनि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, जस्तै कि नायब सुब्बा, खरिदार, शाखा अधिकृत? यदि हो भने तपाईँको तयारीलाई मजबुत र सफल बनाउनका लागि हामी चाहिँ आज यस भिडियोमा सफल हुनलाई दैनिक पढ्ने तालिका है, केही हामी चाहिँ पदहरूको डेली रुटिन बनाएका छौँ। यदि तपाईँहरू चाहिँ यो डेली रुटिन फलो गर्नुहुन्छ भने अवश्य नै तपाईँहरूले पहिले प्रयासमै आफ्नो परीक्षामा सफल बन्न सक्नुहुन्छ। जस्तै कि लोकसेवाका यी तीनवटै तहको तयारीको लागि खरिदार, नायब सुब्बा, अधिकृत। पहिला हामी चाहिँ कुरा गरौँ खरिदारको दैनिक तालिकाको बारेमा है। यदि तपाईँ चाहिँ खरिदार पदको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ यो तरिकाले यदि आफ्नो डेली रुटिन बनाउनुहुन्छ भने अवश्य चाहिँ आफ्नो परीक्षामा सफलता प्राप्त गर्नुहुनेछ। खरिदारमा मुख्य गरेर चाहिँ गणित र विज्ञान हुने भएकाले बिहानको समयमा दिमाग ताजा हुँदा यी विषय पढ्नु राम्रो हुन्छ। ठ्याक्कै बिहान 5 बजेदेखि लिएर 7:30 सम्म विज्ञान र गणित कुन तहको भन्दाखेरि कक्षा 8 देखि 10 का समस्याहरू हल गर्ने र सूत्रहरू चाहिँ कण्ठ गर्ने। त्यसपछि आधी घन्टा रेस्ट गर्ने। रेस्ट गरिसकेपछि चिया नास्ता खाने हैन। त्यसपछि ठ्याक्क फेरि तपाईँ बिहानकै 8 बजेदेखि 10 बजेसम्म सामान्य ज्ञान पढ्नुहोस्, जीके। अब त्यो जीके अन्तर्गत के पढ्ने भन्दाखेरि भूगोलको बारेमा, इतिहासको बारेमा र समसामयिकको बारेमा। त्यसपछि के गर्नु, तपाईँ 2 घन्टा चाहिँ ब्रेक लिनुहोस्, नपढ्नुहोस्, रेस्ट गर्नुहोस्। अनि फेरि ठ्याक्क तपाईँ चाहिँ दिउँसोको 12 बजेदेखि लिएर 2:30 सम्म चाहिँ दोस्रो पत्रको लागि कार्यालय सञ्चालन सम्बन्धी, जस्तै कि चिठीको बारेमा, टिप्पणीको बारेमा र दर्ता चलानीको बारेमा, यस्ता जस्ता चाहिँ व्यवहारिक पक्षको लेखन अभ्यासहरू गर्नुहोस्। त्यसपछि फेरि तपाईँ के गर्नुहोस् त, आधी घन्टा रेस्ट गर्नुहोस्, के नास्ता गर्नु। अनि दिउँसोको 3 बजेदेखि लिएर 5 बजेसम्म के गर्नु त, आइक्यू अभ्यास गर्नुहोस्। हरेक दिन कम्तीमा 20वटा प्रश्नहरू हल गर्नुहोस्। के गर्नु त, हरेक दिन कम्तीमा 20वटाहरू चाहिँ प्रश्नहरू हल गर्नुहोस्। कति टाइममा भन्दाखेरि 2 घन्टाको बिचमा है। र बेलुका चाहिँ अब फेरि के गर्नु भन्दाखेरि 2 घन्टाको ब्रेक गर्नुहोस्, केही काम त्यस्तो छ भने गर्नुहोस् अथवा घुम्नुहोस्, रेस्ट गर्नुहोस् होइन। अनि 7 बजेदेखि फेरि तपाईँ रातिको 9 बजीसम्म के गर्नुहोस् त, पुनरावलोकन गर्नुहोस् अर्थात् रिभिजन गर्नुहोस्। दिनभरि तपाईँ जे पढ्नुभयो सबै पढेका कुराहरू दोहोऱ्याउने र पुराना प्रश्नपत्रहरू हेर्ने। अथवा जे पढ्नुभयो विज्ञानको बारेमा, गणितको बारेमा, सामान्य ज्ञानको बारेमा होइन, र कार्य सञ्चालनको बारेमा, आइक्यू अभ्यासको बारेमा, यस सबैको बारेमा तपाईँ के गर्नु त, रिभिजन गर्नु। कति टाइमसम्म, 2 घन्टा रिभिजन गर्नु। र दिनभरमा जति पढ्नु भएको छ सबै पढेका कुराहरू दोहोऱ्याउने र पुराना प्रश्नपत्रहरू चाहिँ हेर्दै गर्ने। साथै यदि तपाईँ पुराना प्रश्नपत्रहरू चाहिन्छ भने हाम्रो 9812902150 को व्हाट्सएप नम्बरमा मेसेज गर्नुहोला, तपाईँ त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। अब रहेको छ दोस्रो पदको लागि, यदि तपाईँ चाहिँ नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने नायब सुब्बा अथवा नासुको चाहिँ दैनिक तालिका। नासुमा दोस्रो र तेस्रो पत्रमा धेरै सूचनाहरू लेख्नुपर्ने हुन्छ। त्यसको लागि हामी चाहिँ के गर्ने डेली रुटिन भन्दाखेरि बिहान 5 बजेदेखि 8 बजीसम्म ठ्याक्कै 3 घन्टा प्रथम पत्रको लागि जीके र आइक्यू तथ्याङ्कहरू कण्ठ गर्ने र सूत्र बनाउने। त्यसपछि 9देखि 11 बजीसम्म चाहिँ के गर्ने त, दोस्रो पत्रको समसामयिक अध्ययन पढ्ने, जस्तै कि नेपालको सामाजिक, आर्थिक र राजनीतिक अवस्थाबारे लेख्ने अभ्यास गर्ने। त्यसपछि के गर्ने, अलिकति ब्रेक लिने 2 घन्टाको। त्यसपछि ठ्याक्क दिउँसोको 1 बजेदेखि लिएर 4 बजीसम्म तेस्रो पत्रको लागि सेवा समूह सम्बन्धी है, आफूले रोजेको समूह, जस्तै तपाईँको प्रशासन हो भने प्रशासनसँग सम्बन्धित, न्याय हो भने न्यायसँग सम्बन्धित, राजस्व हो भने राजस्वसँग सम्बन्धित के गर्ने त, ऐन नियमहरू पढ्ने। त्यसपछि फेरि 2 घन्टाको चाहिँ ब्रेक गर्ने। ब्रेक रेस्ट गरिसकेपछि बेलुका 6 बजेदेखि 8 बजीसम्म लेखन अभ्यास गर्ने अर्थात् राइटिङ स्किल बढाउने। कुनै दुईवटा प्रश्नहरू छनौट गरेर के गर्ने त, घडी हेरी हेरी उत्तर लेख्ने टाइम हिसाबले है। अनि त्यसपछि फेरि के गर्ने त, एकछिनको लागि ब्रेक गर्ने र बेलुका 9 बजेदेखि 10 बजीसम्म पत्रिका र अनलाइन अपडेट, गोरखापत्र र सरकारी वेबसाइटहरू चेक गर्दै गर्ने। साथीहरू, तपाईँ यदि त डेलीको चाहिँ गोरखापत्र भएको अपडेटहरू र सरकारी वेबसाइटहरूको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरू फेसबुकमा मोहन मिश्र भनेर सर्च गर्नुहोस् र फलो अवश्य गर्नुहोला यस्ता नयाँ नयाँ समसामयिक ज्ञानहरू प्राप्त गर्नका लागि। अब हामीले हेर्नेछौँ शाखा अधिकृतको दैनिक तालिका। यदि तपाईँ चाहिँ शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने यो तपाईँ दैनिक तालिका अवश्य फलो गर्नुहोस् सफल बन्नका लागि। अधिकृतका लागि पढाइको दायरा फराकिलो हुनुपर्छ, व्यापक हुनुपर्छ र अङ्ग्रेजीमा पनि ध्यान दिनुपर्छ। बिहान 5 बजेदेखि लिएर 7:30 सम्म इङ्ग्लिस नेपाली स्किल्स जस्तै कि भोकाबुलरी, ट्रान्सलेसन र पत्रहरू लेख्न सिक्ने र 1 घन्टा ब्रेक गर्ने, चिया नास्ता गर्ने। त्यसपछि 8:30 देखि लिएर 11 बजीसम्म दोस्रो पत्रको लागि शासन प्रणाली जस्तै कि संविधान, सङ्घीयता र राज्यको संरचनाको गहन अध्ययन गर्ने। त्यसपछि 2 घन्टाको ब्रेक गर्ने र दिउँसो 1 बजेदेखि लिएर 4 बजीसम्म चाहिँ तेस्रो र चौथो पत्रको लागि समसामयिक र व्यवस्थापन है, अर्गनाइजेसन, बिहेभियर, विकास र आर्थिक मुद्दाहरूको चाहिँ विश्लेषण गर्न सिक्ने। त्यसपछि आधी घन्टा ब्रेक गर्ने र 4:30 देखि लिएर 6:30 सम्म चाहिँ आइक्यू र इन बास्केट अभ्यास गर्ने, तार्किक क्षमता बढाउने प्रश्नहरूको चाहिँ अभ्यास गर्ने अनि फेरि ब्रेक गर्ने 1 घन्टा 30 मिनट र 8 बजे बेलुका 8 बजेदेखि लिएर 10 बजेसम्म गहन लेखन र सम्पादन गर्ने, आफैले लेखेको उत्तरलाई फेरि पढ्ने र कहाँ सुधार गर्न सकिन्छ भनेर त्यहाँ केलाउने। साथीहरू, यो कुनै जरुरी छैन तपाईँहरूले चाहिँ सेम यस्तै गर्नुहोला। यो हामी तपाईँहरू मात्र इक्जाम्पल दिएका हौँ। तपाईँ पनि आफ्नो तयारीलाई प्रभावकारी र सफल बनाउनको लागि यस्तै आफ्नो पदको दैनिक तालिका अवश्य तयार गर्नुहोला यदि सफल बन्न चाहनुहुन्छ भने। र तयारीको लागि है, यदि तपाईँ चाहिँ खरिदार, नायब सुब्बा अधिकृत तयारी गर्नुभयो भने तिनटै तहको लागि तपाईँको लागि केही गोल्डेन रुल्स रहेको छन्। यो गोल्डेन रुल्स फलो गर्नुहुन्छ भने तपाईँ निकै नै सहज तरिकाले आफ्नो परीक्षामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिलो रहेको छ रुल्समा पोमोडोरो प्रविधि। अब यो पोमोडोरो प्रविधि के भन्दाखेरि 50 मिनट पढ्ने र 10 मिनट विश्राम लिने। यसले के हुन्छ त? एकाग्रता बढाउँछ है। पोमोडोरो भनेको के हो त? 50 पोमो है, 50 मिनट पढ्ने, त्यसपछि 10 मिनट ब्रेक लिने। अर्को रहेको छ शनिबारको दिन के गर्नु त? नयाँ कुरा केही नपढ्ने। आइतबारदेखि लिएर शुक्रबारसम्म पढ्ने 6 दिन, त शनिबार केही नपढ्ने नयाँ कुराहरू। हप्ताभरि तपाईँ जे पढ्नु भएको छ त्यही पढेको कुरालाई रिभिजन गर्ने र एउटा पूर्ण नमुना परीक्षा आफै चाहिँ मोडल टेस्ट दिने। नोट बनाउँदा के गर्ने हामी भन्दाखेरि कपीको दायाँतिर अलिकति खाली ठाउँ छोड्नुहोस् ताकि पछि थप नयाँ जानकारी आएमा त्यही लेख्न सकियोस् भनेर। संविधानको प्रयोग हामी कसरी गर्ने? संविधानको प्रयोग चाहिँ हरेक उत्तरमा सम्भव भएसम्म संविधानको धारा वा भावनालाई जोड्ने प्रयास गर्नुहोस्। किन भन्दाखेरि संविधानबाट तपाईँहरूलाई निकै नै धेरै क्वेसनहरू आउने गर्छन् शाखा अधिकृतमा। तपाईँ जुन पनि उत्तर दिनुहोस् त्यहाँ तपाईँ संविधानको धारा वा भावनालाई अवश्य जोड्नु होला है। सबैको चाहिँ साझा मन्त्र के रहेको छ? निरन्तर अभ्यास सफलताको मूल मार्ग। साथीहरू, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला।